सम्पूर्णमा नमस्कार। आजको यस अङ्कमा हामी नेपालका प्रधानमन्त्रीहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। नेपालका पहिलो प्रधानमन्त्री भीमसेन थापादेखि वर्तमान प्रधानमन्त्री सुशीला कार्कीसम्मको विषयमा कसले कति समय शासन गरे भनेर हामी यस भिडियोमा देखाउनेछौँ। भीमसेन थापा मुख्तियार विक्रम सम्वत 1863देखि 1894सम्म। पण्डित रङ्गनाथ पौड्याल मुख्तियार विक्रम सम्वत 1894देखि 1895सम्म। पुष्कर शाह मुख्तियार विक्रम सम्वत 1895देखि 1896सम्म। रणजङ पाण्डे मुख्तियार विक्रम सम्वत 1896देखि 1897सम्म। फत्तेजङ शाह मुख्तियार विक्रम सम्वत 1897देखि 1900 र विक्रम सम्वत 1902देखि 1903सम्म। छैटौँ प्रधानमन्त्रीको रूपमा माथवर सिंह थापा प्रधानमन्त्री विक्रम सम्वत 1900देखि 1902सम्म। सातौँ प्रधानमन्त्रीको रूपमा जङ्गबहादुर राणा विक्रम सम्वत 1903देखि 1913 र विक्रम सम्वत 1914देखि 1933सम्म। जङ्गबहादुर राणाको पालादेखि नै नेपालमा राणा शासन सुरु भएको थियो। बमबहादुर राणा प्रधानमन्त्री विक्रम सम्वत 1913देखि 1914सम्म। रणोदीप सिंह राणा प्रधानमन्त्री विक्रम सम्वत 1933देखि 1942सम्म। वीर शमशेर जबरा प्रधानमन्त्री विक्रम सम्वत 1942देखि 1957सम्म। देव शमशेर जबरा प्रधानमन्त्री विक्रम सम्वत 1957देखि 1958सम्म। चन्द्र शमशेर जबरा प्रधानमन्त्री विक्रम सम्वत 1958देखि 1986सम्म। भीम शमशेर जबरा प्रधानमन्त्री विक्रम सम्वत 1986देखि 1989सम्म। जुद्ध शमशेर जबरा प्रधानमन्त्री विक्रम सम्वत 1989देखि 2002सम्म। पद्म शमशेर जबरा प्रधानमन्त्री विक्रम सम्वत 2002देखि 2005सम्म। मोहन शमशेर जबरा प्रधानमन्त्री विक्रम सम्वत 2005देखि 2008सम्म र मोहन शमशेरकै प्रधानमन्त्रीत्वकालमा नेपालमा राणा शासनको अन्त्य भएको थियो। र त्यसपछि 17औं प्रधानमन्त्रीका रूपमा मातृका प्रसाद कोइराला विक्रम सम्वत 2008देखि 2009सम्म र विक्रम सम्वत 2010देखि 2011सम्म। टङ्कप्रसाद आचार्य विक्रम सम्वत 2012देखि 2014सम्म। डाक्टर केआई सिंह विक्रम सम्वत 2014देखि 2014सम्म उहाँ छोटो समयको लागि प्रधानमन्त्री रहनुभएको थियो। 20औं प्रधानमन्त्रीको रूपमा सुवर्ण शमशेर जबरा उहाँ मन्त्री परिषदको अध्यक्षको रूपमा विक्रम सम्वत 2015देखि 2016सम्म रहनुभएको थियो। नेपालको 21औं प्रधानमन्त्रीको रूपमा विश्वेश्वर प्रसाद कोइराला रहनुभयो। विक्रम सम्वत 2016देखि 2017 सालसम्म विश्वेश्वर प्रसाद कोइराला नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री समेत हुनुहुन्छ। 2017 सालमा राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरेपछि उहाँलाई जेलमा राखिएको थियो। डाक्टर तुलसी गिरी उहाँ विक्रम सम्वत 2019देखि 2021सम्म मन्त्री परिषदको अध्यक्ष र विक्रम सम्वत 2032देखि 2034सम्म प्रधानमन्त्री रहनुभएको थियो। सूर्यबहादुर थापा उहाँ विक्रम सम्वत 2021देखि 2023सम्म मन्त्री परिषदको अध्यक्ष रहनुभएको थियो भने विक्रम सम्वत 2023देखि 2025, विक्रम सम्वत 2036देखि 2040, विक्रम सम्वत 2054देखि 2054, विक्रम सम्वत 2060देखि विक्रम सम्वत 2061सम्म प्रधानमन्त्री रहनुभएको थियो। कीर्तिनिधि विष्ट विक्रम सम्वत 2025देखि 2026, विक्रम सम्वत 2028देखि 2030, विक्रम सम्वत 2034देखि विक्रम सम्वत 2036सम्म। नागेन्द्र प्रसाद रिजाल विक्रम सम्वत 2030देखि 2032 र विक्रम सम्वत 2042 सालमा। लोकेन्द्र बहादुर चन्द विक्रम सम्वत 2040देखि 2042, विक्रम सम्वत 2046देखि 2047, विक्रम सम्वत 2053देखि 2054, र विक्रम सम्वत 2059 देखि विक्रम सम्वत 2060 सालसम्म। मरिचमान सिंह श्रेष्ठ विक्रम सम्वत 2043 देखि 2046 सालसम्म। कृष्णप्रसाद भट्टराई 2047 देखि 2048 र विक्रम सम्वत 2056 सालमा पनि प्रधानमन्त्री बन्नुभएको थियो। गिरिजाप्रसाद कोइराला 2048 देखि 2051, 2054 देखि 2055, 2055 देखि 2056, 2056 देखि 2058 र विक्रम सम्वत 2063 देखि 2065 सालसम्म प्रधानमन्त्री रहनुभएको थियो। मनमोहन अधिकारी, उहाँ नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री हुनुहुन्छ। उहाँले विक्रम सम्वत 2051 देखि 2052 को छोटो अवधि सरकार चलाएका थिए। शेरबहादुर देउवा विक्रम सम्वत 2052 देखि 2053, विक्रम सम्वत 2058 देखि 2059, विक्रम सम्वत 2061 देखि 2061, विक्रम सम्वत 2074 2/24 देखि विक्रम सम्वत 2074 11/3 सम्म, विक्रम सम्वत 2078 3/29 देखि विक्रम सम्वत 2079 9/10 सम्म। पुष्पकमल दाहाल प्रचण्ड विक्रम सम्वत 2065 देखि 2066, विक्रम सम्वत 2073 देखि 2074 सम्म। माधव कुमार नेपाल विक्रम सम्वत 2066 2/11 देखि विक्रम सम्वत 2067 10/22 सम्म। झलनाथ खनाल विक्रम सम्वत 2067 10/23 देखि विक्रम सम्वत 2068 5/11 सम्म। डाक्टर बाबुराम भट्टराई विक्रम सम्वत 2068 5/12 देखि विक्रम सम्वत 2069 11/30 सम्म। खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्षको रूपमा विक्रम सम्वत 2069 12/1 देखि 2070 10/28 सम्मको कार्यकाल सम्हालेका थिए। नेपालको 37औं प्रधानमन्त्रीको रूपमा सुशील कोइराला रहनुभएको थियो। विक्रम सम्वत 2070 10/28 देखि विक्रम सम्वत 2072 6/24 गतेसम्म। प्रधानमन्त्री सुशील कोइरालाकै पालामा नेपालको संविधान 2072 समेत जारी भएको थियो। केपी शर्मा ओली विक्रम सम्वत 2072 6/25 देखि 2073 4/19, विक्रम सम्वत 2074 11/3 देखि विक्रम सम्वत 2078, विक्रम सम्वत 2078 1/30 देखि 2078 3/29 सम्म, 2081 3/31 देखि 2082 5/26 सम्म। सुशीला कार्की 2082 5/26 गतेदेखि हालसम्म प्रधानमन्त्री रहनुभएको छ।